यो के अरे कुजातको नाम लिएर म कहीँ कतै गएकी रहेछु भने यसले पटक पटक यसकी सौतासँग, रितिका दिदीसँग कहिले के भनेकी छे, कहिले के भनेकी छे, अनि सबै भोइसहरू आएको।
भ्याउँदा खोलिदिन्छ
उसको सौताले मलाई खोज्दै रहेछ, दीपक थापाको बुढी को हो भनेर खोजिरहेको रहेछ होइन। अनि त्यस पछाडि म नबोल्नु, यो भित्रभित्र दुनियाँ गर्दै हिँड्ने। एक कट्टु नै धुँदै मेरो पहिले मेरो छोराको बाउले कट्टु धुँदै पारुसँग लाइभ कल गरौँ ल ठिक छ, त्यसले बुढीको कट्टु धोएको देख्यो होइन। अनि म तिमी पुऱ्याउनु पर्ने आवश्यकता के, उसकी सौतालाई भन्नुपर्ने के, आफ्नो घरबार के भएको छ भन्ने कुरा हेरेकी छेस् तैँले? त्यो छोरीले, मैले अहिले तेरो सौतासँग पुरै कुरा गरेँ, मैले तेरो सौतासँग टोटल्ली कुरा गरेँ, छोरीको बारे सोधेँ, छोराको छोरीले के भनेर बाउसित गइकियो भन्ने कुरा सबै बुझेँ। म तेरो जिन्दगीको पर्सनल लाइफ जान्न खोजेको मान्छे होइन। तिमीहरू पर्सनल लाइफ कसैको त्यही पनि भित्रभित्र सुरुङ खन्दै हिँड्यौ, त्यसपछि म आएको, बुझ्यौ? तिमीहरू मेरो दुनियाँ खोज्दै हिँड्छौ, म तिमीहरूको खोज्दाखेरि त आपत्ति हुँदो रहेछ।
तिमी लाइफमा बस्ने बिजी बस्ने भनेर
हँ?
अनि
तिमीहरू त मजा लाग्थ्यो त तिमीहरूलाई त। भगौटीलाई भगाएर घर लगेर राख्दा नि मजै भएको थियो। घरमा राखन्जेल हामीलाई दिनमा 4-4 घन्टा फोन गरेर भुलाइथिएस्, त्यो पनि याद छ तँलाई, त्यो पनि कि एआईबाट बोलिस् त, अन्त भोइस होइन भन्न भ्याइसकिस्।
त्यो त्यो ल्याइदिनु
ओए यसको सौतालाई लाइभ सेयर गर त, के अरे सुस्मिता समथिङ के नाम थियो, अफलाइन रहेछन् फोन हानेको। मैले सबै कुरा गरेर के हो कहानी भनेर मैले अनुमति लिएर रेकर्ड गरेको छु।
भोलि चाहिँ मिलाउनु क्या यता कतै फेरि मिलाउँदा पनि हुन्छ क्या। यसलाई हटाइदिनु
बजाइदिन पर्यो भने बजाइदिन्छु, उहाँले नै उहाँको मुखबाट बिन्दुबाट म बोल्छु, म लाइभमै आएर बोल्छु भन्नुभएको छ।
उता जानु चाहिँदैन दिएर गोलमा
यो अति भयो, हामीले लगेर छोरी राखेपछि छोरीले नै आमासँग जान्छु भनेपछि पनि यो बेइज्जत भयो, क्यानाडा क्यानाडा भनी मेरो बुढा आउनुभएको पनि भर्खर भर्खर हो, धेरै भएको छैन भन्दै थिइन्।
सानो के छ नि उसलाई साइडमा ठाउँमा
त्यहाँ लोकेशको
ठिकै छ सिस्टर, तपाईँसँग के प्रसङ्गमा कुरा चल्यो त नि, मेरो नाम किन चोरी त्यसले भन्दाखेरि
काल भाइ के ल्याउँ तँलाई भन्न?
ओ कान्छा सुन सुन सुगालाई मामले त वही बाबु।
उसले अब आफ्नो के जोगाउनको लागि अनि गएर मेरो छोराको बाउको नाम लिएकी रहेछ।
बिचरा
बुढीको, ल बुढीको कट्टु धुँदा दीपक थापा भन्ने, ल अहिले गएर तेरो पोइ मात्रै हुन्छ भने होइन, किनकि यिनीहरू त मसँग फाइल लिएर हिँड्नेमा म हुने, दीपक थापा भनेर त्यसको बुढीसँग मेरो लफडा चढिन्छ भन्ने कुरामा म नहुने भएँ, हो कि होइन साथी हो?
तातो खाना खा। अर्को गेस्टलाई पुग्छ नि एकजनालाई, तिनजना पुग्छ। अहिले आएर मलाई भोक लाग्छ, मैले खान्छ फेरि। अहिले मलाई भोक लाग्छ नि।
अनि गएर अर्को कुरा, कहिले मेरो हाकिम लगाएर मैले जेल हाल्छु भनेकी छे, कहिले के भनेकी छे।
अब म गएर बस्छु दाइ, यार जान्छु होइन,
ए भगवान्, तिमीहरू आफ्नै घरको ठेगान नभएको मान्छेले अर्काको घरभित्र छिरेर अर्काको जिन्दगीमा छिरेर ग्यादरिङ गरेर दुनियाँले जे भन्छन् त्यसैमा बोल्दै हिँड्न लाज लाग्दैन?
उतै गएर बरु एकछिन ढल्किन्छु गाडीमै।
अझ लाज सरम र ह्यान र त्यान भनेर कुरा गर्छौ? यत्रो खाना खान्छ सुगाले? हँ? अघि त मेरो भोइस होइन भन्थ्यो, किन नआउनु? मैले पठाएँ, ऊ मिना दिदी हो कि होइन भनिदेऊ। मिना दिदीलाई नि पठाइदिएँ मैले अहिले भोइस, भरत दाईलाई पठाइदिएँ, दाईले चुप भनेको भएर। ल चाहनुहुन्छ भने सबैलाई पठाइदिन्छु, यसको भोइस हो कि होइन तपाईँहरू कुरा गर्नुहोस्। यसले यसको जिन्दगीमा म कहिले पनि गएको थिइनँ, यसले मलाई तानेरै हो। यसले मैले सरी भने, मलाई दिदी मानेर माफ गरिदेऊ बहिनी, जे जस्तो भयो भनेपछि म चुप्प लाएर बसेको।
यो डेक पनि बनाऊ, बनाइसक्यो? ठुलो डेक पनि बनाऊ।
बनाएर ल्याएको नि त मैले।
ए भवालै भएछ त।
के हुनु बहिनी, यहाँ दुनियाँमा अहिले उ गर्छु, दुनियाँ कुरा गर्ने अनि गएर यता र उता मेरो कुरा गर्दै हिँड्ने, आफ्नी सौतासँग पनि आफ्नै कुरा गर्ने यार, आफ्नै छोरी।
उ त भनिरहेको।
ए लाज लाउन, तेरो छोरी बाह्रको त्यो मधेसी ठाउँमा गएर बसेर राखेकी छेस्, तँ काठमाडौँमा बसेकी छेस्। तेरो छोरीको 39,000 45,000 कि कति बिल आउँछ, तेरो जागिरको धाक दिन्छेस् नि तैँले पढाउने खोज्छ, तेरो 38,000 जागिरले तेरो छोरी पालिन्ने। हेर त बिल मागेर हेर त तेरो छोरीको, तेरो सौताले पठाइदिन्छ नि त। हामीले तिरेका छौँ दिदी, यो हो बिल भनेकी छिन्। त अब मेरो छोरो ल्याउने, मेरो छोराको बाउ ल्याउने, मलाई ल्याउने, तेरो सौतासँग के अधिकार छ भन त? जाठी अझ ठुलो कुरा गर्छेस्। अझ यो र त्यो, यो र त्यो, यो मैले ल मन्जुले यो महिलालाई के गरी अथवा ल फलानी त्यो राष्ट्रिय आमासित के अरे उ गरे, अझ मलाई नै राष्ट्रिय आमा भनेर नाम राखी भनेर मलाई पो दोष दिচ্ছে। मासाला कसले राखेको त्यो भन्दा पहिला? तिमीहरू ठग लुकाउने र तिमीहरू होइनौ हो? के गर्छस्?
मोर त मलाई।
भएन। के गर्छस् हो? तेरीमा जाँठा हो।